सर्वप्रथम त सबैभन्दा पहिले चाहिँ जति पनि जना ग्रेजुएट हुनुहुन्छ, तपाईँ सबैजनालाई कङ्ग्रेचुलेसन्स मेरो तर्फबाट। अनि यो समय चाहिँ म एउटा गीतलाई गाउन गइरहेको छु। अनि यो गीत चाहिँ मैले मेरै ग्रेजुएसनमा गाएको गीत हो। अनि मैले आज तपाईँहरूको माझमा गाउने मौका पाउँदाखेरि चाहिँ म आफै पनि खुसी छु। थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन, थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन। यो लामो सङ्घर्षको यात्रालाई समाप्त गरी तिमीसँग आइपुग्नेछु एक दिन। हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन, हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन। सब यादी हुरीहरू, सब ऋतुहरू पार गरी तिमीसँग आइपुग्नेछु एक दिन। तिम्रो त्यो मिठो मुस्कान म हेरिरहनेछु, तिम्रो त्यो सुन्दरतामा मग्न हुनेछु। साकार हुनेछ मेरो सपना जीवनभरको, बसमा नै हुने छैन धड्कन हृदयको। प्रेमको शत्रुहरूको हुनेछ। गाड्नेछु जितको झन्डा क्षितिज पार, तिम्रो र मेरो बिचमा आउने छैन केही। सधैँलाई अमर छ यो हाम्रो प्यार, त्यो मिलनको खुसीमा बिर्सनेछु आजको सबै दुःख कष्टहरू, बिसाउनेछु म त्यस दिन। तिमीसँग आइपुग्नेछु एक दिन। थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन, थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन। Thank you very, very much.
Thank you फिलिपलाई, एकदम सुरिलो गीत गाएर सुनाउनु भयो हामीलाई। अब नेक्स्ट हामीसँग स्टुडेन्ट प्रोजेक्ट छ। 2 महिनामा चाहिँ यतिको प्रोजेक्ट गरेर सघाउनु भयो, त्यसको लागि चाहिँ एकदम धेरै ठुलो कङ्ग्रेचुलेसन हो। हामीसँग एक्टरहरू सबै हामी नै हौँ, भ्युवर पनि हामी नै हौँ अहिलेको लागि। अब देखाइदिनु।
दाइ।
हजुर।
यता डोलाहिटी जाने बस कता पाउँछ?
त्यही मलाई नि थाहा भएन, यता पठाओ पाउँछ, पठाओ गरेर जाऊ है।
हुन्छ दाइ, धन्यवाद है त।
हुन्छ।
दाइ, पठाउ हो?
हजुर, पठाउ त हो। यता डोलाहिटीसम्म गएको कति पैसा लगाउनुहुन्छ?
तिमीलाई ढोलाहिटीसम्म गएको पठाउ हो? यहाँ हेर, 250 दिएर आएछ। तिमी अफलाइन गयो भने तिमीलाई 200मा लिएर जान्छु।
यो त अलि महँगो भएन दाइ?
त 250 दिएर आएछ, तिमीलाई मैले अफलाइन लिएर गयो भने 50 रुपियाँ कम गर्दैछु त, बुझ्यौ?
हुन्छ दाइ, हुन्छ, पुऱ्याइदिनु हजुर।
ल ल, बस ल, बस, त्यता नसुन, आऊ बस। माथि कहाँ ढोलाहिटी कसकोमा बस्नेछौ अनि अहिले?
होस्टेलमा बसिरहेको।
ए, भनेपछि रुम खोजेको छ र अहिले?
छैन दाइ, खोजेको, अब खोज्नु पर्ने।
ढोलाहिटी नै चाहिएको हो भने तिमीलाई म अहिले चाहिँ पछि नम्बर दिन्छु, तिमी सेभ गरिराख अनि उनीहरूलाई कल गरेर मलाई यहाँनिर रुम चाहिएको हो, यतिदेखि यतिको भनेर भन, उनीहरूले त्यही अनुसारले रुम खोजिदिन्छ तिमीलाई।
हुन्छ दाइ।
ओ भाइ, के हो तेरो नाम? होस्टेलमा त नयाँ नयाँ देख्छु। कहाँ हो तेरो घर? कहाँदेखि आएको त? बोल्दैन त साले। के हो तेरो नाम?
नाता हो क्या हो?
काहीँ नि सानो।
यो होस्टेलमा यस्तो केटाहरूसँग कसरी बस्ने होला खै? बरु अस्ति त्यो पठाउवाला दाइले रुम खोज्ने मान्छेको नम्बर दिनुभएको थियो, त्यसमा एकचोटि कल गरेर यता कतै रुम छ कि सोध्नु पर्यो। हेलो दाइ, मलाई त डोलाहिटीतिर रुम चाहिएको थियो। ए हुन्छ दाइ, म हजुरलाई त्यतै आएर कल गर्छु नि है त।
हेलो भाइ, आइपुगेको छैन तिमी? कति बेर लगाएको? ल छिटो आउन, म यहाँ कुरेर बसिराखेकै आधी घन्टा भइसक्यो। त्यो ओमेगा फिल्म इन्स्टिच्युटको अफिस छ नि, त्यसको नजिकै म यतातिर स्कुटरमा कुरेर बसेको छु। मैले ग्रिन कलरको लाइट ज्याकेट लगाएको छु है। ल छिटो आउन ल। हेलो भाइ, यता यता। कति बेर लगाएको यार?
आउन हल्का ढिलो भयो।
हिँडेर आएर होला होइन?
हजुर।
अनि तिमीलाई यही ढोलाहिटी एरियातिर हुनु चाहिने कि अलिक टाढा टाढा भए पनि हुन्छ?
मलाई यतै नजिकै चाहिने हो दाइ।
ढोलाहिटी एरियानिरै?
हजुर, यतै एरियातिर चाहिने।
ए, यो एरिया त फेरि अहिले यो भिआइपी एरिया हो होइन? अलि कोठा भाडा त अलि महँगै हुन्छ यहाँ, फेरि तिमीलाई अलिक सस्तोमा चाहिने होला।
ए हजुर, मलाई त्यस्तो महँगो पर्दैन दाइ, हल्का पढ्ने वातावरण होस् होइन, सफा होस्।
ए स्टुडेन्ट?
हजुर।
ल ठिकै छ, मै तिमीलाई भने जस्तो यो ढोलाहिटी एरियातिर नै कोठा खोज्ने प्रयास गर्छु म।
हजुर।
तर त्यो प्रक्रिया अघि बढाउनलाई चाहिँ अलिकता पैसा एडभान्समा चाहिन्छ।
कति जति चाहिन्छ होला दाइ?
अहिलेलाई 5000 जति छोडिदिउँ न।
त्यो छैन होला दाइ।
कति छ, जति छ त्यति छोडिदिउँ न, अहिले पक्का गर्नलाई मात्रै हो।
अहिले 3000 जति छ दाइ, यति राख्नु न।
हुन्छ, ओके। ल।
हेलो दाइ, मैले कति दिन भइसक्यो तपाईँले कल नै उठाउनुहुन्न त, के हो भने? म यहाँ रुम नभएर यहाँ तडपिरहेको छु दाइ यार। यहाँ होस्टेलमा बस्दा बस्दा यहाँ साथीलाई पनि तनाव भइरहेछ, अनि म यत्तिकै बस्नु परिरहेछ। अनि कोही खोजिदिनुहुन्छ अहिलेसम्म भएन दाइ, यत्रो दिन भइसक्यो त। ए कतापट्टि खोजिदिनु भएको छ? फुटसल ग्राउन्ड त्यतापट्टि? हुन्छ, म त्यहाँ आएर हजुरलाई कल गर्छु नि। अहिले चाहिँ कल उठाइदिनु होला है, फेरि अस्तिको जस्तै कल नउठाइदिने, त्यस्तो भएपछि फेरि तनाव हुन्छ नि त यार। ल ल दाइ हुन्छ, त्यता आएपछि म हजुरलाई कल गर्छु नि है त। हस्, कल चाहिँ उठाइदिनु होला है त योचोटि चाहिँ। हस् दाइ।
भाइ यता यता। ल, तिमीले रुम भनेको फेला परेको घर चाहिँ यही हो।
हजुर।
तर तिमीले भनेभन्दा अलिकति रेन्ट महँगो भयो यहाँ। अब पहिला रुम नै हेरौँ अनि सल्लाह गरौँ होला के गर्ने भनेर है त। ल जाउँ। यो कस्तो छ नि भाइ रुम? घर हेर्दा त रुम त राम्रै छ यहाँको होइन? अब के गर्ने त ल, तिम्रो सबैजना सस्तोमै 8000मा मिलाइदिया हो, अरूहरूलाई त 12-10 हजार भन्छ।
त्यति पैसा त छैन अहिले, के गर्नु?
अब के गर्ने, त्योभन्दा 8000 भन्दा कम त हुँदैन भाइ।
अगाडि एडभान्स दिएको पैसा चाहिँ फिर्ता गरिदिनु।
अब एडभान्स दिएको पैसा त फिर्ता गर्न मिल्दैन भाइ, तिम्रो प्रक्रिया यताउता गर्नलाई दौडधुप गर्दा गर्दै त्योभन्दा बढी खर्च भइसक्यो।
त्यस्तो नभन्नु नि त।
ल सरी है भाइ, के तिम्रो रिटर्न चाहिँ हुँदैन है ल।
ए सुनिल, के होला तिमी? तिमी ठिक त छौ नि सुनिल?
खै यार थाहा छैन, आजकल एक्लो महसुस भइरहेछ अनि कुरा सुनिदिने मान्छे पनि कोही छैन, सबै आफ्नो कुराहरू मात्र सुनाउँछ। अनि घरदेखि लिएर आएको पैसा पनि सकिसक्यो, अब काम पनि कसरी खोज्ने होला केही थाहा छैन यताको बारेमा। आफ्नो समस्या सुनिदिने मान्छे पनि कोही छैन।
त्यस्तो नभन नि साथी, म छु त तिम्रो लागि। म पनि तिमी जस्तै गाउँबाट आएर दुःख गरेर बसेको त हो नि। अब मैले सकेँ भने तिमीले पनि सकिहाल्छौ नि। त्यस्तो कुरा नगर ल अबदेखि। ल जाउँ, अहिले चल जाउँ। के छ दाइ, सन्चै हुनुहुन्छ? ऊ मेरो साथी है, गाउँबाट आएको।
हजुरको क्याफेमा काम गर्ने मान्छे चाहिएको भनेर सुनेको थिएँ, अनि ऊ साथीलाई काम चाहिरहेको भएर यसो तपाईँले काममा लगाइदिनुहुन्छ कि भनेर यसो बुझ्न आएको त।
हुन्छ, काम गर्ने मान्छे त चाहियो हो, तर मान्छे विश्वासिलो छ कि छैन?
ऊ गाउँबाट आएको छ, अब दुःख सुख बुझे मान्छे, अब विश्वास गर्न सकिन्छ दाइ।
के नाम हो भाइ तिम्रो?
मेरो नाम चाहिँ सुनिल हो दाइ।
सुनिल?
हजुर।
कहाँबाट आएको तिमी?
म चाहिँ यता सुदूरपश्चिमदेखि। यता चाहिँ अहिले पढ्नलाई आएको हो, अहिले चाहिँ के गरिरहेको छु।
अनि के समस्या छ तपाईँको?
हजुर, म त्यही भएर काम खोजिरहेको।
अनि योभन्दा अगाडि रेस्टुरेन्टमा कतै काम गरेको छौ कि छैन?
अहिलेसम्म त छैन दाइ।
गाह्रो होला नि, 8 घन्टा छ त्यो ड्युटी र गर्न सक्छौ नि?
हजुर,
यहाँ धेरै त हुँदैन, महिनाको त्यस्तै 12,000सम्म चाहिँ हुन्छ।
हुन्छ दाइ, त्यतिमा
हुन्छ। ए ल, उसो भए भोलिदेखि भेटौँला नि त।
हस् हस् त, धन्यवाद दाइ, म उसलाई भोलिदेखि पठाइदिन्छु त।
के खाने हो यो?
गरमारी गरमारी खाऊ न त।
टेस्ट कसो कसो लाग्यो है?
गरमारी हुन्छ, मिठो नि हुन्छ।
अलिक चिल्लो पनि हुन्छ कि तर?
केही छैन त, अलिअलि चिल्लो त पचाइहालिन्छ।
ए अहिले जास्ती छ मेरो।
औषधि खानु पऱ्यो नि त, औषधि खानु पऱ्यो नि त।
औषधि खानु हौ।
खानु
यो त अलिक त्यसै कसो कसो है।
खाउन साथी तिमी नि किन नखाएको?
खाइरहेछ। कहिले खाऊ न, खाऊ खाइरहेछ। म खाने पनि क्या हो है।
ढिलो भएर एकदम मिठो पनि भयो।
ल ढिला भयो, अब जाउँ है, मिठो पनि छैन।
कहाँ हेरेर
जानु ल,
कहाँ हेरेर खानु त पऱ्यो नि यार।
त्यहाँ फुटबलको त्यो स्पोर्ट्स हुँदैछ।
होइन कि यो खाना त खानु भएन नि।
किन नपाई
थोरै त हो नि, जाउँ न।
यसो हो नि, के छ र?
मिठो नै छैन।
कहाँ बस्या?
खाने मिठो
यति थोरै मिठो
जाउँ जाउँ जाउँ। छट्याउ। यति जाउँ जाउँ जाउँ, छोडिदेऊ छोडिदेऊ, आऊ आऊ आऊ।
मलाई त पुग्यो यार, म त फालिदिन्छु होला यार।
कहाँ फाल्ने यार, यो सबै खानु पऱ्यो नि यार।
कसरी खाने यार, मलाई त पुग्यो नि त यार फेरि।
यस्तो यार, यति धेरै फालेर त भएन नि यार। यही खाना नपाएर कति मान्छेहरू तडपिरहेको छ यार भोक भोकै। हामीलाई यो खाना पाइरहेछौँ, यसको भ्यालु गर्न सिक न यार।
ठिकै छ नि त, अबदेखि म फाल्दिनँ नि त है, तिमीले ठिक कुरा गर्यौ यार।
किन टेन्सन लिइरहेछौ, सब ठिक हुन्छ एक दिन। म पनि पहिला यस्तै थिएँ, तनाव लिने डिप्रेसनमा थिएँ, तर मेरो कुराहरू सुनिदिने त्यतिखेर कोही थिएन। त्यही भएर तिमी पनि यस्तो कुराहरूको टेन्सन नलेऊ, सब ठिक हुन्छ एक दिन, बुझ्यौ? यो कुराबाट चाँडै निस्किनुपर्छ, जति चाँडो निस्किन सक्यो त्यति नै आफूलाई सजिलो हुन्छ, अरू कुराहरूमा फोकस गर्न सकिन्छ होइन। यही कुरामा नलाग, सबै कुराहरू एक दिन ठिक हुन्छ। जस्ट चिल है त।
Very nice, very nice.
हाम्रो ओएफआईको 2 महिनामा चाहिँ यतिको बनाउने भनेको ठुलै हो नि त होइन? खोइ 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 अझ धेरै इम्प्रुभ गर्नु बाँकी छ, जर्नी जानु छ है माथिसम्म, भर्खर सुरु हुँदैछ हामी। ए यतिमै खतरामै ऊ भन्छ नहुनु है। अब नेक्स्ट हामीसँग हुनुहुन्छ सङ पर्फर्मेन्स लक्ष्मण।
एउटा चाहिँ छोटो पहिला चेक गरौँ अनि त्यसपछि सुरु गर्छु है। तिमीभन्दा म पहिला मरौँला, म पहिला मरौँला, दोबाटोमै कुरेर बसौँला, हो भेट नहुँदै लाली जवान जान्छ कि हजुर, हो भेट नहुँदै। Okay, thank you so much. सबैलाई नमस्ते, गुड मर्निङ सबैजनालाई। एकदमै आनन्द भयो यतिका दिनसम्म। कतिचोटि के भयो भन्दाखेरि कतिचोटि सजिलो भयो, कतिचोटि गाह्रो भयो, तर त्यो फ्युजन चाहिँ एकदमै रमाइलो थियो होइन। धेरै मानिसहरूसँग चाहिँ त्यो घुलमिल हुन पाउँदा चाहिँ नयाँ नयाँ हुन्छ नि बिहेभको मान्छेहरू, नयाँ नयाँ टेस्टहरू पाउँदा चाहिँ अझै जीवनमा भिडियो एडिटिङ मात्र होइन, लाइफमा धेरै कुराहरू सिक्न पनि मौका पायो। अनि मैले यो गिटार समाएर गाउन सिकेको चाहिँ जब म चर्च हिँडेँ, त्यहाँबाट चाहिँ मैले यो गीतहरू गाउन मौका पाएँ। पहिलाको मेरो चर्चभन्दा पहिला चाहिँ मेरो लाइफ अलिकति रङ टाइपको थियो, हाम्रो फ्यामिलीमा चाहिँ ह्याप्पिनेस थिएन। अनि त्यसपछि जब हामी चर्चमा आयो, क्राइस्टलाई पायो, त्यसपछि चाहिँ हामी एकदम ह्याप्पी मुमेन्ट होइन। पहिला तपाईँहरूलाई नराम्रो नलाग्नु होला होइन, अलिकति अल्कोहलिकहरू फ्यामिली भएपछि चाहिँ त्यति लाइफ चाहिँ होइन त्यति वाइल्ड टाइपको चाहिँ नहुँदो रहेछ क्या होइन। त्यस्तो थियो परिवारमा। जब हामी क्राइस्टलाई पायो त्यसपछि चाहिँ एकदमै राम्रो भयो। एउटा ब्ल्याक डेबाट चाहिँ हामी चाहिँ एउटा लाइट डेमा चाहिँ ट्रान्सफर्म भएको जस्तो चाहिँ फिल भयो कि। सो म अलिकति एउटा छोटो त्यसमा गीत गाउँछु अनि त्यसपछि म कर्मा ब्यान्डको गीत गाउँछु है। हेलो।
छैन नि त सर। फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगिगयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। है, हाम्रो लाइफलाई पनि हामी थाहा हुन्छ कि एउटा जन्मेपछि मर्नुपर्छ, अनि एउटा रुने दिन हुन्छ, एउटा हाँस्ने दिन हुन्छ, अनि बिउ छर्ने दिन हुन्छ, कटानी गर्ने पनि समय हुन्छ। ठ्याक्कै होइन, मेरो दिन पनि त्यसरी चाहिँ क्राइस्टमा आएपछि चाहिँ ट्रान्सफर्म भयो। सो thank you. म अर्को अब मेरो अन्तिम गीत गाउँछु है। ल सुरु ल। को हो तिमी, मेरो को हो तिमी, को हो तिमी, मेरो को हो तिमी। आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ। थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सारे तिम्रै सामु म हाँस्दै मर्छु। कसकी हुन्छौ, कहाँ हुन्छौ, मेरी हुन्छौ, हुन्नौ के छ, ती सबैको मतलब छैन। तिमी हाँसे मलाई पुग्छ, तिमीलाई थाहा नहोस् तर एकोहोरो माया गर्छु, एकोहोरो माया गर्छु। को हो तिमी, मेरो को हो तिमी, को हो तिमी, मेरो को हो तिमी। Thank you सबैजनालाई।
Thank you Laxman. हामीले एक्सपेक्ट गरेको थियौँ है, क्लासमा जहिले चुप चुप लाएर बसिरहेको हुन्थ्यो नि त, बोल्दै बोल्दै कोहीसँग बोल्दैन थियो। अहिले आएर यहाँ चाहिँ फाडिदियो फाडिदियो। अब नेक्स्ट हामीसँग सर्टिफिकेट डिस्ट्रिब्युसन छ, त्यसको लागि गेस्ट अगाडि आइदिनु होला एकचोटि र हामीलाई हेल्प गर्नलाई सबैभन्दा फर्स्ट हाम्रो ज्येष्ठ एडिटर सम्राट ताम्राकार। तिमीलाई खाना। Thank you. ल यता फोटो हेरौँ ल, क्यामेरामा हेरौँ ल। तपाईँ जस्तो भयो भने नरिसाउनु है। त्यसपछि विशाल कुमाल। सुभाष सरज्यू। त्यसपछि हाम्रो सबैभन्दा सानो भाइ सलिन भण्डारी। आगो हो नि त। त्यसपछि हाम्रो ब्याचको इन्टरटेनर भनौँ के भनौँ, सुरज कृष्ण श्रेष्ठ। अर्को हुनुहुन्छ शान्तबहादुर गुरुङ। शान्त। अर्को हुनुहुन्छ हाम्रो यो ब्याचको भर्सटाइल एक्टर, नाम लिनुपर्छ, सुनिल सिंह। Thank you. अर्को हुनुहुन्छ युनिस बस्नेत। अर्को हुनुहुन्छ हाम्रो एक्टर साहब, युट्युबर जेसन दास।
जेसन, एउटा त्यो जामवाला एकचोटि डायलग, जामवाला के जाम के जाम।
पौडी जाम रे। अर्को हुनुहुन्छ लक्ष्मण थापा। अर्को हुनुहुन्छ हाम्रो राई सर राजन राई। कहाँ गएको तिमी? ताली। अर्को हुनुहुन्छ युवराज लामा।
अर्को हुनुहुन्छ, उहाँ खास ग्राफिक डिजाइन सिक्न आउनु भएको, तर कहाँबाट भिडियो एडिटिङमा पुग्नुभयो, आयुष्मान छेत्री। नमस्कार गरेर है, हाँस्नु पऱ्यो खै। अर्को हुनुहुन्छ हाम्रो क्लासमा जहिले ढिला आउने भवन सर। ताली ताली ताली। भोलिदेखि चाँडै आउने, यहाँ त अलिक चाँडै आउने। अर्को हुनुहुन्छ सन्देश सर। अर्को हुनुहुन्छ सिर्जु भण्डारी म्याम। अर्को उहाँ हुनुहुन्छ एकदम टाढाबाट आउनुहुने हाम्रो सर प्रेमकृष्ण बलामी। उहाँको डेडिकेसनलाई चाहिँ मान्नै पर्छ है। म भएको भए चाहिँ आउँदै आउँदैन कि, 3 बजे उठेर क्लास आउँथेँ यार। उहाँ हुनुहुन्छ एकदम ठुलो मान्छे सुमन घिमिरे सर। बोसबाट। अनि त्यसपछि भन्छ नि एउटा डायलग, हिरोको इन्ट्री केमा भन्छ लास्टमा, आशिष केसी। सबैलाई बधाई छ है फेरि पनि। अब हाम्रो गेस्टबाट एउटा दुईवटा शब्द केही जाओस् न त हाम्रो।
म चाहिँ दिकेश खड्गी शाही। तपाईँहरू कसैले पनि चिन्नुहुन्न होला मलाई। म चाहिँ ब्याक स्टेज नै काम गर्छु। म चाहिँ as a sound designer, as a film maker काम गरेको चाहिँ सिन्स 2009 स्टार्ट गरेको चाहिँ। म तपाईँहरू जस्तै नै थिएँ 2009मा, अनि I was very young. अनि त्यहाँबाट स्टार्ट गर्दै गर्दाखेरि चाहिँ म स्टुडियोमा म ड्रम्स बजाउँथेँ, अनि त्यहाँबाट म स्टुडियो जोइन गरेँ होइन। अनि त्यहाँ मैले गीतहरू रेकर्ड गर्न यताउता सिकेँ अडियोको। अनि अडियो कस्तो हुन्छ, अडियो चाहिँ मलाई सानैदेखि एकदम इन्ट्रेस्ट लाग्थ्यो। म सानैबाट ड्रम्स बजाउने भएर पनि अडियोमा इन्ट्रेस्ट लाग्ने भएर अनि मैले गीतहरू रेकर्ड गर्न थालेँ। मैले रेकर्ड गरेको गीतहरू चाहिँ तपाईँहरूले सुन्नुहुन्छ होला, दसैँमा बज्ने हाम्रो सुगम पोखरेल दाईको गीतको पार्ट्सहरू चाहिँ मैले रेकर्ड गरेको थिएँ होइन ब्याक then. अनि त्यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट भयो। त्योपछि मलाई फिल्म मेकिङमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्न थालेर अनि मैले अस्कर इन्टरनेसनल कलेज जोइन गरेँ। किनकि त्योभन्दा अगाडि मैले आफैले एउटा सानो क्यामेरा थियो अनि फिल्म आफैले बनाउनु ट्राई गर्थेँ क्या। अनि मेरो फिल्म ठिकै हुन्थ्यो तर अडियो चाहिँ एकदम झुर हुन्थ्यो कि होइन। अडियो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भनेर रियलाइजेसन भयो। अनि त्योपछि चाहिँ मैले फिल्म स्कुल जोइन गरेँ। अनि लाइक ब्याचलर्स सकेपछि अनि मैले त्यो टाइममा एकदमै कामहरू जे हुन्छ नि गर्थेँ, मैले फिल्महरू गराए गरे नै थिएँ। अनि फिल्म स्कुल सकेपछि अनि मैले डिफ्रेन्ट फिल्मसहरू तु होइन, धेरैवटा फिल्महरू थियो जुन कतिवटा रिलिज पनि भएको छैन। अनि त्यो पछि चाहिँ मैले ठ्याक्क हिमालय रोडिज भन्ने एउटा टिभी रियालिटी सो छ, त्यसमा काम गरेँ। अनि सिजन 1, 2 काम गरिसकेपछि अनि अर्को केबिसी भन्ने काम गरेँ। त्यो पछि मलाई रियलाइजेसन भयो कि मैले यहाँ जति गरिरहेको छु त्यतिले नपुग्ने रहेछ भनेर। सो म पढ्न गएँ अनि मास्टर्स सकेँ 2021मा। त्योपछि नेपाल आएँ। Then मैले फिल्महरू, त्यो पछि चाहिँ म फुल अन फिल्म गर्न थालेँ होइन। अनि फिल्म चाहिँ मैले गरेको फिल्महरू I don't know तपाईँहरूले हेर्नु भएको छ कि छैन, शाम्बाला, भुटान, आउटल होइन, अनि घर ज्वाइँ, खजुरे ब्रो, लाइक अझै डकुमेन्ट्रिजहरू टन्नै छ। अनि so as a film maker अनि म चाहिँ धेरै जस्तो फेस्टिभल फिल्महरू गर्छु। अनि मैले गरेको फिल्महरू चाहिँ सो शाम्बाला बर्लिनमा थियो, लोरी कानमा थियो होइन। अनि वर्ल्डको लाइक सबै फेस्टिभलहरू पुगेँ म। अनि त्यो एक्सपिरियन्स नै त्यसले नै मलाई एकदम मोटिभेट गरेर हुन्छ। अनि मैले गरेको कामहरू चाहिँ अब फर्केर हेर्दाखेरि चाहिँ के गरे जस्तो लाग्छ क्या। जस्तै आज तपाईँहरूले फिल्म बनाउनु भयो, यो फिल्म हेर्दा चाहिँ तपाईँले एक वर्षपछि यो फिल्म हेर्नुभयो भने हामीले के बनायो होला है, योभन्दा बेटर हुन सक्थ्यो भन्ने फिल हुन्छ क्या। अनि ग्रोथ भनेको नै त्यही नै हो जस्तो लाग्छ क्या। त्यही भएर you guys are doing great. अनि फिल्म एकदम दामी लाग्यो होइन, होपफुली अझै दामी दामी कामहरू हेर्नु पाओस् अनि यो ग्रोथलाई निरन्तर राख्नुहोला। कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस है। Thank you very much.
Thank you Dikesh. हामी त साथीहरू हो, त्यही भएर मैले नाम लिएको।
Hello and good morning, good morning सबैजनालाई। मेरो ब्याचमेट अनि ओएफआईको टिचर्सहरू त मलाई चिन्नुहुन्छ। सो अब अनि ओमेगा स्टुडियोबाट आउनुभएको अनि गेस्ट आउनुभएको सबैजनालाई चाहिँ मेरो नाम चाहिँ युवराज लामा हो। अनि म चाहिँ यो ओएफआईको यो 25को ब्याच सेकेन्डको चाहिँ one of the bright student भनौँ न सबैजना जस्तै। अनि म आज अलि एक्साइटेड छु अनि अलिकति प्राउड पनि छु, किनकि यो सर्ट टाइममा चाहिँ जति त्यो यो हाम्रो यो कोर्सबाट चाहिँ जति पनि मैले सिकेँ अनि जति पनि त्यो कन्फिडेन्स ग्रो गरेँ, अनि म चाहिँ एज सबैजना स्टुडेन्ट जति हुनुहुन्छ म नि त्यत्तिकै नै एकदमै खुसी छु क्या आज। सो मेरो ब्याकग्राउन्ड चाहिँ म ग्राफिक डिजाइनर हो। अनि पहिला अब के भन्छ डिजिटल मार्केटिङ यता ग्राफिक डिजाइनमा काम गरिरहँदाखेरि चाहिँ त्यो पहिल्यैदेखि नै यता यो लाइक फिल्म मेकिङतिर अलिकति इन्ट्रेस्ट हुन्थ्यो क्या, किनकि अब स्विच गर्ने कि नगर्ने भनेर अलिकति त्यो कन्फिडेन्ट थिएन अगाडि चाहिँ। तर फाइनल्ली चाहिँ लाइक अब अलिकति त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि अब स्विच चाहिँ गर्ने तर अब कहाँ गएर सिक्ने त त्यस्तो हुन्थ्यो क्या त्यो क्वेसन। अनि यसो इन्स्टिट्युटहरू खोज्दाखेरि चाहिँ लाइक त्यस्तो राम्रो इन्स्टिट्युटहरू नै भेट्दैन थियो क्या, अलि जहाँ चाहिँ अलिकति अलि राम्रोसँग सिकाइ होस् क्या, त्यो टुल मात्र सिकाउने खालको फोकसहरू हुन्थ्यो। सो अनि मलाई त्यो अरू इन्स्टिट्युटहरूमा एक दुई ठाउँमा बुझ्न पनि गएँ, क्लासहरू जोइन गरिसकेपछि चित्त नबुझेर मैले छोडेको पनि थिएँ। सो फाइनल्ली मैले पछि चाहिँ ओएफआईलाई योभन्दा अगाडिको ब्याचमा नै बुझिसकेको थिएँ, तर अब दिउँसो काम गर्ने भएको भएर चाहिँ त्यो डे टाइममा चाहिँ मेरो नभ्याउने भएको भएर चाहिँ मैले यो मर्निङको ब्याच चाहिँ पहिल्यैदेखि कुरेर बसिरहेको थिएँ। अनि लाइक एउटा क्वेसन थियो, अब कस्तो भने why OFI भन्ने क्वेसन थियो कि, किनकि अब पहिला अलिकति लाइक त्यो इन्स्टिट्युटहरूबाट अलिकति त्यो ब्याड इम्प्रेसन परिसकेको थियो क्या। अनि why OFI भन्ने कुरामा चाहिँ मैले फिजिकली आएर नै बुझेँ। अनि डेभिड सरले चाहिँ मलाई एकदमै मजाले नै बुझाइदिनु भयो, किनकि अब मलाई चाहिँ टुल मात्र सिक्न त म सिक्न सक्छु, किनकि अब ग्राफिक डिजाइनर ब्याकग्राउन्ड भएको भएर मलाई त्यस्तो त्यो कम्प्लिकेसन त्यस्तो कम्प्लिकेटेडहरू केही हुन्छ भन्ने त्यस्तो थिएन। तर मलाई चाहिँ टुल्स मात्र होइन, लाइक रियल प्रोजेक्टमा नै कसरी अगाडि बढ्ने त भन्ने त्यो एउटा कन्फिडेन्स चाहिएको थियो क्या। अनि जुन चाहिँ अब मैले यो 8 विक्समा ओएफआईमा चाहिँ यो हाम्रो सबैजना टिचर्सहरूको हेल्पबाट चाहिँ लाइक त्यो कन्फिडेन्स चाहिँ मैले एकदमै मजाले ग्रो गरिसकेँ। अनि म चाहिँ अब कतिसम्म कन्फिडेन्ट भइसक्यो भने अब चाहिँ जस्तो काम आए पनि म लिन सक्छु। त्यो कस्तो भने सक्दिनँ होला, त्यो डिफ्रेन्ट पार्ट भयो, कति च्यालेन्जेसहरू आउँछ, त्यो अब त्यो रियालिटी भयो, त्यो त अब च्यालेन्जेस नआउने त अब पुरै एक्सपिरियन्स एडिटरलाई पनि नआउने भन्ने हुँदैन। तर पनि कस्तो हुन्छ भने अब चाहिँ प्रोजेक्ट आयो भने म लिन सक्छु। अब मलाई चाहिँ कस्तो भने अब केही छ, अब केही अप्ठ्यारो पऱ्यो भने मेरो सरहरू यहाँ जहिले हुनुहुन्छ, किनकि त्यो मलाई थाहा छ क्या कतिसम्म चाहिँ उहाँहरू डेडिकेटेड भएर हामीलाई अब भोलिको दिनमा पनि, आज यो 8 विक्सभित्र मात्र होइन, भोलिको दिनमा पनि लाइक त्यो रियल लाइफमा आउने त्यो च्यालेन्जेसहरूलाई चाहिँ ओभरकम गर्नलाई कसरी हेल्प गर्न सक्नुहुन्छ भन्नेमा चाहिँ म एकदमै त्यो होपफुल छु। त्यो अब सरहरूले निभाउनु पनि हुन्छ, मलाई थाहा छ। सो यसपछि चाहिँ अब मेरो ब्याचको मेटहरूलाई चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन्स होइन।
अनि यो स्टुडेन्ट प्रोजेक्टको लागि चाहिँ हामीले अलिकति आफ्नो बाउन्ड्रिजभन्दा अलिकति पुस गरेर चाहिँ हामीले अलिकति एक्स्ट्रा दिन खोज्यौँ र त्यो निस्क्यो पनि। त्यसको लागि चाहिँ एकदमै सबैजनालाई एकदमै धेरै thank you होइन, म चाहिँ एकदमै खुसी छु। अनि कस्तो भन्ने अब एकदमै यो 8 विक्सको लाइक यो कोर्समा चाहिँ अब त्यो एकदमै क्या अब त्यो अघि भनि नै हालेँ, कन्फिडेन्स चाहिँ एकदमै ग्रो भएको छ। अनि यसको लागि चाहिँ म अब हाम्रो टिचर्सहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु, स्पेसली चाहिँ हाम्रो सुभाष सरलाई, अनि विपुल सरलाई, डेभिड सरलाई अनि गोविन्द सरलाई पनि। अनि गोविन्द सर तपाईँ अब पोखरामा हुनुहुन्छ, तपाईँलाई थाहा छैन होला, तर हामीले चाहिँ तपाईँलाई क्लासमा धेरै मिस गरेका थियौँ होइन। तपाईँले अझै राम्रै गरिरहनु भएको छ, होपफुली फेरि पनि भेट हुन्छ होला। सो यति भन्दै म मेरो स्टुडेन्ट ब्याचमेटहरूलाई चाहिँ फेरि कङ्ग्रेचुलेट गर्दै बिदा हुन चाहन्छु। Thank you. अब हाम्रो नेक्स्ट पर्फर्मेन्स राजन।
फर्सीको भेट्नु के मरी मेट्नु, फालेलुङबाट फाल हान्दै आएँ, सोकपाखाबाट सुई हान्दै आएँ, चिया भन्ज्याङबाट चियाउँदै आएँ। चिया खानुभन्दा बियर खानु जस्तो, बियर खानुभन्दा रम खानु जस्तो, रम खानुभन्दा नखानु निको। आकाशमा जुन छ लाइराख्नु माया परन्तु हुन्छ, पानी कुलुलु नहुने मायाले हेर्छ टुलुलु। पानी छङछङी हिजोको रक्सीले लाग्यो धङधङी, रेल छकछकेको तरुनी नै छैन हौ म चकचकेको। आदरणीय सभापति, अगरबत्ती, मैनबत्ती साथै गर्भवती यहाँहरू सबैजनालाई एकमुष्ट नमस्कार अनि सेवारो भन्न चाहन्छु। र विशेष गरी आज यो हाम्रो के भन्ने, आज अन्तिम दिन, ग्रेजुएसनको अन्तिम दिनमा सबैजनासँग भेट भएको छ होइन। सबैजनालाई बधाई तथा शुभकामना पनि भन्न चाहन्छु र म छोटो मिठो धेरै कुरा नगरिकन एउटा गीत गाउन चाहन्छु। जुन यो गीत चाहिँ अब मलाई चाहिँ मनपर्छ, तपाईँहरूले सुन्नु भएको छैन होला होइन। राजेश पाल राईज्यूले गाउनुभएको मैले मायाले दिएको चिनो, यो आधुनिक गीत। मलाई चाहिँ आधुनिक गीत गाउनै धेरै मनपर्छ, त्यही भएर यो गीत म थोरै गाउन चाहन्छु, यहाँहरूले स्वीकारिदिनु होला है त। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
कि जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि। ओ सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि। भेट हुँदा पनि नभुली गयो, शर्मैले तर्क्यो नि। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you so much भन्दै हाम्रो आदरणीय सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै होइन बिदा हुन चाहन्छु। नमस्ते।
सबैजना एक से एक हुनुहुन्छ क्या सबैजना। अब नेक्स्ट हाम्रो गेस्टलाई चाहिँ सम्मान गर्नुपर्ने हामीले अघि नै बिर्स्यौँ, अहिले गरौँ न। दिकेश शाहीज्यू अगाडि आइदिनु होला। त्यसको लागि निकेश र सनी पनि हो अगाडि। हाम्रो ओमेगा फिल्म इन्स्टिट्युटबाट सानो token of love.
Thank you. अघि मैले thank you भन्नु बिर्साएर रहेछ क्या। सो ओमेगा फिल्म इन्स्टिट्युटलाई धेरै धेरै धन्यवाद होइन, बोलाइदिनु भयो। अनि सो I don't know म डिजर्भ गर्छु कि गर्दिनँ होइन, I'm still hustling. अनि यो टोकन अफ लभको लागि धेरै धेरै धन्यवाद। अनि मैले सुरुमा अब विपुललाई चिनेको अब धेरै वर्ष भयो, अनि जसरी अलि मजाले ग्रो भइरहेछ, तपाईँहरूले जसरी सिकाइराख्नु भएको छ, I'm really proud of you Vipul. अनि प्लस जसरी अब नयाँ नयाँ मेकर्सहरू हुनुहुन्छ होइन, नयाँ नयाँ आउँदै हुनुहुन्छ, अब हामी सबै यो फिल्म क्षेत्रमा अब जसरी हामी सबले आफ्नो कन्टेन्ट बनाइरहेको मात्र होइन कि एउटा योगदान पनि दिइरहेको हुन्छ जस्तो लाग्छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि पनि बेस्ट विसेस, त्यति नै हो। Thank you very much.
Thank you Dikesh.
आज चाहिँ यो के भन्छ बोल्नै सक्छु, हाम्रो यो चाहिँ आज अन्तिम दिन हाम्रो क्लासको। अहिलेसम्म हामीले जति जे सँगै टाइम स्पेन्ड गऱ्यौँ सबै एकदमै रमाइलो थियो। अनि टिचरहरू पनि सबै एकदमै फ्रेङ्कली हामीलाई एकदम मजाले सिकाउनु भयो। अनि आज चाहिँ यो भिडियो चाहिँ मैले क्लास जोइन गरेको त्यही 1 मन्थ पछि चाहिँ स्टार्ट गरेँ हो। अनि जे जति सिकेको छ त्यो चाहिँ मैले यसमा आफ्नो पुरै दिएर गरेको छु। योभन्दा पनि बेस्ट आउनेछ, आउँदै गर्छ। अहिलेको लागि चाहिँ यति नै, सबैलाई धन्यवाद है त।
धन्यवाद सुनिल सर। नेक्स्ट पर्फर्मेन्स हाम्रो एन्जेलाको।
नमस्ते सबैजनालाई।
ल भयो है धेरै। सबैजनाले राम्रो गाइरहेको थियो, म त के के। म गीत गाउन गइरहेको छु, मेरो अनि माइली सङ।
मुस्कानले सुझौला तिमीलाई पिरती भाका गुनगुनाउँदै। बन्द आँखाका सपनी पनि तिम्रै आकृति कोरिदिन्छ। यो चाहिँ अब अर्को। देखेर तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई, देखेर तिमीलाई, मनै मनमा के भयो, तिन पाते भइदियो, जङ्गै माया जोरौला, मायालाई साटौला, कलगदै गाइयो बेस मेरो बाङ्गो टेबलमा ऐना छ, कलगदै गाइयो बेस मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमा रहेन सँगै माया चोरौला, मायालाई साटौला, सँगै माया चोरौला, मायालाई साटौला। Thank you. अब फेरि ओएसनको पालि छ। प्रकाश।
नमस्ते सबैलाई। सबैलाई कालो देख्छु त म। ए चस्मा लाएर रहेछ। गीत चाहिँ मन्त्र ब्यान्डको सधैँ सधैँ भन्ने, तपाईँहरू सबैलाई आउँछ भने गाउन सक्नुहुन्छ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तर्फे फर्किरहे, फर्की तिमी आएनौ, वेदनामा गीत गरे, फर्की तिमी आएनौ, वेदनामा गीत गरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहै नपाई, सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहै नपाई, सक्ने भए फर्काइ ल्याउँथे म
तिमी आएनौ वेदनामा सङ्गीत रचे, फर्की तिमी आएनौ वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो। यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जुने, सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जुने, सपना मेरो तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ। तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ। अतीतका ती धुनहरू, अतीतका ती धुनहरू। Thank you.
अस्ति एउटा क्वेसन आएको थियो क्लासमा है, अनि फिल्म गर्दा सेटिस्फ्याक्सन मिल्छ कि वेडिङ गर्दा भनेर है। अनि एउटा यस्तो राजा छ कि होइन, किङ सोलोमन भन्ने तपाईँहरूले बुकमा नि पढ्नुभयो होला। त्यसमा चाहिँ के छ भन्दाखेरि उसको चाहिँ तपाईँहरूले यो स्टोरी सुन्नुभयो होला राजा सोलोमनको, किङ सोलोमनको। दुईवटा आमाहरू चाहिँ एउटा बच्चालाई लिएर आउँछन्, अनि दुइटैले यो मेरो बच्चा, यो मेरो बच्चा भनेर दुइटैले भन्छन् होइन। अनि राजालाई कन्फ्युज भएर उसले चाहिँ के गर्ने भनेर सोच्छ। अनि सोलोमन राजा चाहिँ एकदमै बुद्धिमानी क्या त्यो समयको होइन। अनि के भन्छ भन्दाखेरि सोलोमन राजा जस्तो बुद्धिमानी र ऊ जस्तो धनी व्यक्ति त्यो बेलामा पनि थिएन, पछि पनि हुँदैन भनेर भनेको छ कि होइन। अनि त्यो बेलामा चाहिँ उसले यसरी बुद्धि युज गर्यो कि, अनि सुन्नु भएको छ होला सायदै होइन। अनि एउटा तरवार ल्याऊ भन्यो उसले, त्यसपछि तरवार ल्याएपछि यो बच्चालाई दुई टुक्रा पारेर एउटा एउटा आमालाई दिउँ, अर्को अर्को आमालाई दिउँ भन्छ कि। अनि जुन फेक आमा थियो उसले चाहिँ हो यस्तै गरौँ, न यसलाई हुन्छ न मलाई हुन्छ भन्छन्। अनि रियल आमाले चाहिँ के भन्छ भने पर्दैन यसलाई नमार्नुहोस्, यो चाहिँ त्यसलाई नै दिनु भन्छ कि। अनि राजा सोलोमनले चाहिँ यो बच्चा यसकै हो भनेर भन्छ कि होइन। अनि यो राजा चाहिँ यस्तो थियो कि होइन, त्यो बेलाको चाहिँ यस्तो शान्ति स्थापना गरेको राजा भनेर हामी स्टोरीमा पढ्न पाउँछौँ यो कुरालाई चाहिँ। अनि त्यसपछि ऊ जस्तो कोही पनि थिएन कि, कति धेरै देशको राजाहरू चाहिँ उसलाई यति गाह्रो गाह्रो क्वेसनहरू लिएर आउँथ्यो, अनि उसले चाहिँ सिम्पली सल्भ गरेको हामी पाउँछौँ। अनि उसलाई चाहिँ त्यो सेटिस्फ्याक्सनै मिलेको थिएन क्या त्यस्तो हुँदा पनि उसले। अनि उसले एउटा गार्डन लगाउँछ, त्यहाँ सेटिस्फ्याक्सन मिल्छ कि भनेर। अनि त्यसपछि फेरि के गर्छ भन्दाखेरि उसले चाहिँ धेरै पत्नीहरू बिहे गर्छ क्या। के भनेको छ भन्दाखेरि हजारवटा भन्दा पनि बढी पत्नी थियो भनेर भन्छ कि होइन। त्योबाट पनि उसलाई सेटिस्फाई मिल्दैन। अनि त्यसपछि उसले चाहिँ यस्तो गर्छ कि होइन, आफ्नो नोकरहरूलाई पनि आफ्नै वस्त्रहरू लगाइदिन्छ कि, त्यहाँ चाहिँ को राजा को त्यो भन्ने नै नचिन्ने गरी कि। अनि त्यसपछि उसले चाहिँ लास्टमा भन्छ कि सबै कुरा चाहिँ व्यर्थ छ, पृथ्वी सूर्यमुनि भएको सबै कुराहरू चाहिँ व्यर्थै छ कि होइन। उसले यति एक्सपेरिमेन्ट गर्यो कि ऊ सेटिस्फाई हुनको लागि कहीँबाट पनि सेटिस्फाई भएन कि। त्यस्तो बुद्धिमानी राजा थियो ऊ चाहिँ, त्यस्तो प्रपर्टी होइन, धनी, ऊ जस्तो धनी कोही पनि थिएन। तर पनि के त नि उसले लास्टमा भन्यो कि सबै कुराहरू व्यर्थ छ। अनि उसले लास्टमा भन्यो कि बाइबलले यो भन्छ कि है, परमेश्वरमाथि भरोसा राख्नु र उहाँको आज्ञा मान्नु बाहेक अरू कुनै पनि कुराहरूमा चाहिँ सेटिस्फ्याक्सन छैन है। अनि हामीले कति सुन्छौँ, कतिवटा साइन्टिस्टहरूले चाहिँ यति धेरै एचिभ गरेको उनीहरूले लाइफमा, अनि लास्टमा चाहिँ के भन्यो भन्दाखेरि त्यो चलेकै साइन्टिस्टहरू पनि दुईवटा साइन्टिस्टले भनेको छ यो, मैले नाम बिर्सेँ। अनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि जब तपाईँहरूले मलाई दफन गर्नुहुन्छ होइन। अनि त्यो बेलामा चाहिँ मेरो हातलाई चाहिँ बाकसबाट बाहिर निकालिदिनुहोस् ताकि मान्छेहरूले चाहिँ जानुन् कि पृथ्वीबाट केही पनि लान सकिँदैन भनेर चाहिँ यसरी भनेको पनि पाउँछौँ कि होइन। अनि त्यसपछि यही कुरा सोलोमन राजाले नि यही कुरा गरेका छन् कि किङ सोलोमनले नि संसारबाट हामीले चाहिँ केही पनि लान सकिँदैन, अनि संसारबाट लान सक्ने एउटा कुरा छ भनेर चाहिँ बाइबलले भन्छ, त्यो चाहिँ येशू ख्रीष्टसँगको सम्बन्ध है। अनि जसले चाहिँ उहाँमाथि विश्वास गर्छ, उहाँ हाम्रो लागि मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भने जसले आफ्नो हृदयले विश्वास गर्छ र अनि मुखले स्वीकार गर्छ र हृदयले विश्वास गर्छ त्यसको लागि चाहिँ उद्धार हुन्छ भनेर भनेको छ है। अनि मलाई चाहिँ क्रिस्चियन गीतहरू गाउँदा म चाहिँ एकदम इन्जोय फिल गर्छु है। केसँग गरौँ तुलना तपाईँको, सुन र चाँदी हिरा या मोती, के छ र यहाँ उत्तम तपाईँ भन्दा, नाम र वैभव या सुन्दरता, छैन केही यहाँ तपाईँको दाँजोमा आउने, छैन केही यहाँ तपाईँसँग दाज्न सुहाउने। तपाईँको सुन्दरताले मेरो हृदय खिचेको छ, मेरो लागि जे बहुमूल्य थियो तपाईँ सामु सबै तुच्छ छ। तपाईँको सुन्दरताले ब्रह्माण्ड यो ढाकेको छ, तपाईँ सामु मेरो येशू सबै थोक बेमोल छ। छैन केही यहाँ तपाईँको दाँजोमा आउने, छैन कोही यहाँ तपाईँसँग दाज्न सुहाउने। येशू, येशू तपाईँसँग दाज्न सुहाउने। आराधनाले भरिएर सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। आराधनाले भरिएर सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना, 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 आराधनाले भरिएर सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। छैन केही यहाँ तपाईँको दाँजोमा आउने, छैन केही यहाँ
अब दुई शब्द भन्नुभएको थियो है, नमस्ते, एउटा शब्द सकिहाल्यो। अब बाँकी सबैलाई अर्को शब्द मानिदिनु। अब योभन्दा पहिलो ब्याचहरूमा सबै साथीभाइसँग हामी थियौँ, अब तपाईँहरूसँग बस्न पाइनँ। एक हिसाबले ब्याड लक मान्नुपर्छ, त यति ट्यालेन्टेड विद्यार्थीसँग म बस्न पाइनँ। अब ब्याड लक भनौँ भने फेरि गुड लक पनि भन्नुपर्छ। अब बच्चा पाएर, अब छोरा पाएको मान्छे है, सुतेरी स्याहारमा बस्नु पऱ्यो, त्यसले गर्दा म घर बस्नु पऱ्यो, आउनु पाइनँ। अब त्यही हो, जस तपाईँहरूले मलाई एकदम खुसी लाग्यो। यो धेरै माथिल्लो लेभलको, माथिल्लो त नभनौँ, जस धेरै ट्यालेन्टेड स्टुडेन्टहरू हुनुहुँदो रहेछ। त्यही भएर पहिला पहिला मैले सारङ्गी प्रस्तुत गर्ने गर्थेँ, अहिले मैले त्यो घरकै परिबन्धले गर्दा सारङ्गी पनि म्यानेज गर्न सकिनँ। अनि साथीहरूले सारङ्गीको आश गर्नुभएको थियो होला सरहरूले, त्यो पनि गर्न सकिनँ। जस्ट अब मैले प्रायः जसो कहीँ जाँदाखेरि ट्यालेन्ट देखाउनेमा केही कुरा मिस भयो भने पहिला पहिला के हुन्थ्यो, मैले सारङ्गी बजाउँथेँ, सारङ्गी पनि सबै ठाउँ बोकेर लान नमिल्ने, त्यसै मृदुङ्ग सिक्न थालेँ, त्यो पनि सबै ठाउँ बोक्न नमिल्ने हुँदो रहेछ। अनि मैले एउटा सिम्पल कुरा सिकेँ कि जस्ट एउटा पात छ है, त्यो त्यहीँबाट टिपेँ भर्खर, जस्ट भइहाल्यो नि है।
माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलल।
ल अर्को अब दुई शब्द सकियो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अब जुन यात्रा यहाँबाट सुरु गर्नुभएको छ, आशा छ अब अहिलेको जमानामा अब भिडियो एडिटिङ पनि एउटा कापी कलम जस्तो हुन थाल्यो, सानो कुरा प्रस्तुत गरेर पनि यसको सहारा लिनुपर्ने भइसकेको छ। आफ्नो ट्यालेन्टहरूलाई अघि अघि बढाउनु होला, हामी टाढै भए पनि हेर्न पाइराखौँ। त्यही हो, हस् त।
अब नेक्स्ट पर्फर्मेन्स हाम्रो डेभिड सरले फेरि एउटा गीत गाउनुहुन्छ।
अहिले चाहिँ म गिटार बजाउँछु अनि छोरीले ल्याएर दिन्छन्, अनि त्यसपछि मात्र बजाउँछु है। मलाई त्यस्तो खासै गीतहरू त अब थोरै नै आउँछ। अघि नै मैले भने मलाई क्रिस्चियन सङहरू चाहिँ धेरै आउँछ। सेकुलर सङहरू चाहिँ म मेरो गर्लफ्रेन्ड, अहिले जुन मेरो वाइफ छिन्, उसको लागि गाउने गीतै गाउँछु है। अलिक फिल्डमा जान सक्छु है, तपाईँहरूले आँखा चिम्मा गरेर सुन्न सक्नुहुन्छ है। अनि कपालहरू हुनुहुन्छ भने चाहिँ एकअर्काको हात समाउन सक्नुहुन्छ ल। या केटा केटाको चाहिँ नसमाउ है फेरि। मलाई छुने मेरो हुने अधिकार तिमीलाई मात्रै छ। मलाई छुने मेरो हुने अधिकार तिमीलाई मात्रै छ। मेरो यो मनलाई भुलाउने बहार हो तिमी, मेरो नजरलाई डुलाउने बहार, रमाइलो संसार तिमी। मेरो यो मनलाई भुलाउने बहार हो तिमी, मेरो नजरलाई डुलाउने रमाइलो संसार तिमी। मसँगै हाँस्ने मसँगै रुने अधिकार तिमीलाई मात्रै छ। मसँगै हाँस्ने मसँगै रुने अधिकार तिमीलाई मात्रै छ। एउटा गीत सुनाउँछु म प्रिय, यदि तिमी सुन्छौ भने तिमीसँग जीवन बिताउँछु, साथ तिमी दिन्छौ भने एउटा गीत, मात्रै छ। मलाई छुने मेरो हुने अधिकार बुढीलाई मात्रै छ। Thank you.
अब मेरो पालि आयो कि फेरि म चाहिँ यहाँ हेरेर भन्छु त। सबैभन्दा पहिला सबैलाई नमस्ते। आज ग्रेजुएट हुनुभएका सबैजनालाई है एकदम ठुलो बधाई छ है। तपाईँ 2 महिना केही सिक्छु भनेर डिफ्रेन्ट फिल्डबाट आउनुभयो र भिडियो एडिटिङ सिक्छु भनेर यहाँ हामी ओएफआईलाई चाहिँ छान्नुभयो नि, त्यसको लागि चाहिँ धेरै धन्यवाद छ। अनि भविष्यमा चाहिँ अब 2 महिनामा सिकेको कुराहरू चाहिँ कन्टिन्यू गर्नुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु र केही प्रब्लम भयो भने चाहिँ हामी छौँ है ब्याक। अनि आज हामीसँग उपस्थित अतिथि दिकेशज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो समय र अनुभव हामीसँग सेयर गर्नुभयो र होप सबै चाहिँ इन्सपायर हुनुभयो होला र धेरै मिहिनेत गर्नुपर्छ है। त्यो ठाउँमा पुग्न चाहिँ धेरै मिहिनेत गर्नै पर्छ, प्र्याक्टिस गर्नु पऱ्यो। त्यो हावा तालमा गफ हानेर चाहिँ केही पनि हुनेवाला छैन, म आज पनि भन्दैछु है। अनि यहाँ आउनुभएका हाम्रो एक्स स्टुडेन्ट्सहरू अनि हाम्रो स्टुडेन्ट्स त भइहाल्यो मेन हिरो अहिले आजको। अनि हाम्रो ओएसएन टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैको साथले नै आज हामी यस कार्यक्रम गर्न चाहिँ सफल भएका छौँ। टिम बिना केही पनि हुनेवाला छैन फ्युचरमा पनि। सो हामी टिम लिएर र सँगसँगै नै अगाडि बढ्नुपर्छ सधैँ। र लास्टमा चाहिँ हाम्रो यस कार्यक्रम गर्न भेन्यू उपलब्ध गराउने हिमालयन अर्ग्यानिक किचनलाई पनि म thank you भन्न चाहन्छु। आज साउन्ड सिस्टमदेखि सबै मिलाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक धन्यवाद सबैलाई र कङ्ग्रेचुलेसन पनि, thank you. अब हाम्रो फलो चाहिँ अब लन्च प्रोग्राम छ, इन्जोय गरिदिनु होला।
Hello everyone. सबैजनालाई welcome to Himalayan Organic Kitchen. तपाईँहरूले यो ठाउँ चुज गरिदिनु भयो, हामीलाई एकदम खुसी लाग्यो। I hope तपाईँलाई यहाँको एम्बियन्स अनि अब फुड पनि मनपर्छ होला। So congratulations to everyone. तपाईँहरू सबैजना एकदमै मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ। सो सबैजनाले यस्तो राम्रो गीत गाइदिनु भयो अनि म्युजिक रिलिज छ, उहाँलाई पनि congratulations brother. I hope you all the best, राम्रो हुन्छ फ्युचरमा अनि एकदमै ग्रो गर्नु होला सबैजना। And congratulations my love, I am so proud of you. And yeah, I love you. Thank you so much for coming and enjoy the day. Thank you so much.